रुपन्देहीका उद्योगी व्यवसायी घर बहाल कर, एकीकृत सम्पत्ति कर, सरसफाई कर, व्यवसाय करहरू तिर्नु पर्दा व्यवसायी समस्यामा परेको बताउँदै कर एकद्वार प्रणाली बनाइदिन अर्थमन्त्री समक्ष माग गरेका छन्। साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले एकै खालको कर दोहोरो नलाग्ने बताउँदै 5 वर्षमा दिगो विकासले गति लिने बताए।
अब तपाईँ व्यवसाय गर्नुहुन्छ, आम्दानी गर्नुहुन्छ र आय कर लाग्छ, व्यवसाय दर्ता गर्दाखेरि कर लाग्छ भने यो दोहोरो लाग्यो भन्न चाहिँ पाउनुहुन्न।
अहिले 3 तहको सरकार सञ्चालन गर्न अलि बढी कर आवश्यक रहेको बताउँदै अर्थमन्त्री खतिवड़ाले सरकारले अलि धेरै स्रोत खोज्दा त्यस्तो देखिए पनि दोहोरो कर नलाग्ने बताए।
रुपन्देही जिल्लामा बुटवल सञ्चालनको विशेष पहलमा विभिन्न परियोजनाहरू
बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमालले उद्योगी व्यापारीका समस्या र संघले गरेका कामका बारेमा जानकारी दिएका थिए।
5 नम्बर प्रदेश समग्र आर्थिक सामाजिक विकास र समृद्धिमा खेल्न सक्ने भूमिका र पार्न सक्ने प्रभावका आधारमा प्रदेशका अस्थायी राजधानी बुटवल बनाउनको लागि प्रदेश नम्बर 5 का सांसदज्यूहरूलाई अनुरोध गर्दछु र पहलका लागि पुनः सम्पूर्ण राजनीतिक दलहरूलाई अनुरोध गर्दछु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, उपाध्यक्ष किशोर प्रधान, चन्द्र ढकाल, बुटवल उद्योग वाणिज्य संघका भूतपूर्व अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठ, अर्जुनमान सैजू लगायतले बोल्दै उद्योगी व्यवसायीको समस्याप्रति सरकार गम्भीर हुनुपर्ने बताएका थिए।